पुरै बिग्रेको। ओ my lord, यहाँ त ट्रकै लडिरहेको छ। ला किचेको हो कि के अरे यो त माथिबाट त्यहाँ लड्नु भएछ नि त ब्रोदर त। म पो झन्डै लडेँ त त्यहाँ लड्नुभयो भनेर। एकछिन त्यहाँ हेल्प गर्नुपर्छ, हेल्प एकछिन है त। ओ my lord, ला न दायाँ न बायाँ भयो त यार। त्यो गाडीहरूलाई चाहिँ बोलाउन यार, अघि उतै रोक्नु पर्थ्यो क्या।
I'm walking alone, the streets are empty. The only thing I can see is my
okay hello नमस्ते, गुड मर्निङ सबैजनालाई। आज हामी राइडिङमा निस्केका छौँ। सधैँ चाहिँ मसँग रबिन छ, हाम्रो रबिन ब्रो है। आज चाहिँ हामीले ब्लगिङ चाहिँ कहाँबाट सुरु गरेको छ भने जिरो पोइन्ट शिवधारा छेउबाट हामीले सुरु गरेको छ। एन्ड आजको मौसम चाहिँ बब्बाल छ। पछाडिपट्टि यो भ्यू देख्न सक्नुहुन्छ तपाईँ। यता माथि चाहिँ के भन्छ यो पञ्चकन्या जङ्गल, अनि यो चाहिँ हामी हाम्रो पेट्रोल पम्प जाने बाटो। अनि र हामी आज यहाँबाट हिले बसन्तपुर जान्छौँ। आज हाम्रो ब्लगिङ सुरु भएको छ जिरो पोइन्टबाट। यो चाहिँ जिरो पोइन्ट। आज चाहिँ मौसम एकदम बबाल छ होइन, कहाँसम्म पुगिन्छ हेरौँ, साथ कहाँसम्म दिन्छ समयले, अर्थात् पानी चाहिँ त्यस्तो पर्ने सम्भावना खासै छैन आज, तर पनि हेरौँ, let's see है त। हाम्रो गाडीहरू त्यहाँनिर छ एन्ड सो बाटोमा भेटौँ। गाइज आजको मौसम चाहिँ बब्बाल छ यार, बब्बाल। घाम भर्खरै आउँदैछ होइन। हामी चाहिँ अब यहाँबाट, मेरो पछाडि रबिन छ। एन्ड आज हामी, मैले अघि पनि भनिहालेँ, धनकुटा हिले बसन्तपुर जान्छौँ। र अहिले चाहिँ हामी पेट्रोल पम्पमा पुग्न लाग्यौँ। अब यहाँ पेट्रोल हाल्ने, त्यस पछाडि बब्बाल गाइज, बब्बाल राइड हुन्छ है। सो इन्जोय गर्नु होला तपाईँहरू पनि हामीसँग है त। मसँग माइक छैन गाइज, त्यही भएर अलिकति भोइसमा थोरै कम्प्रोमाइज गर्नु होला अडियोमा होइन, त्यही हो। एन्ड यहाँ हामी तेल हाल्छौँ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। ओके गाइज, हामी चाहिँ अब जिरो पोइन्टबाट लागिसकेका छौँ है। बाटो हाम्रो उकालो बाटो सुरु भयो। सो गाइज यस्तै छ होइन, चिसो मौसम आइसकेको छ नि त अहिले त लगभग है। यहाँ माथि त पुरै जाडो हुन थालिसकेको छ।
And don't show any fear. I've been flying from town to town.
घाम लागिरहेछ गाइज, रमाइलो छ, रमाइलो। आजको दिन ओभर दामी हुनेवाला छ है। सो आज चाहिँ हामी हेरौँ लङ टुरमा, धेरै दिनपछि लङ टुरमा निस्केको छौँ हामी। आजको राइड बबाल हुनुपर्छ गाइज। यसलाई चाहिँ म धेरै लामो भयो भने पार्ट 1 पार्ट 2 बनाएर राख्ने छु भिडियोहरू। स्टे ट्युन गाइज है।
We are heroes tonight.
हुन्छ नि यो मदन भण्डारी रोड भन्छ होइन, धरान धनकुटा हाइवे। यो रोड ब्रिटिसले बनाएको रोड हो, एकदम राम्रो छ क्या गाइज। यो अहिलेदेखि होइन, पहिल्यैदेखि हामीले देखे भन्दा पनि हाम्रो ड्याडहरूले देख्दा नि यो रोड यस्तै थियो अरे, अहिले पनि यस्तै छ क्या। ठाउँ ठाउँमा मात्र बिग्रेको, नत्र भने केही भएको छैन क्या। रोड चाहिँ एकदम बवाल छ क्या गाइज है। अहिलेको रोडहरू त एकदमै क्या के भन्नु, त्यो पैसा पचाउनलाई मात्र बनाएको रोडहरू हो होइन। यिनीहरू भनेको चाहिँ पक्का बनाएको हो क्या, यो चाहिँ रोडकै लागि बनाएको जस्तो छ क्या। वाह गाइज, सबैतिर ग्रिनरी होइन, मलाई चाहिँ ओभर मनपर्छ क्या यस्तो ठाउँहरू है।
Heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. I've been flying from town to town, from
आमामामा, यो चाहिँ निशाने डाँडाबाट अलिकति मासतिर होइन। यो आज घाम लागेर चाहिँ यो यस्तो बब्बाल दिएछ क्या यो। My lord है, Wow, look at this sky. Today. आज बब्बाल छ यार, यो ठाउँ चाहिँ ओभर दामी। Oh my lord, look at this beautiful scenery. And Robin bro छ आज। ब्रोले बुट चाहिँ सही लगाएछ यार आज। यो हो नि त यार राइडमा हिँड्दाखेरि लाउने बुट त। यो खोला चाहिँ कत्रो ठुलो भएको है। Oh my lord, so amazing guys, amazing. Okay guys, हामी चाहिँ भेडेटार आसपास आइपुगेका छौँ होइन। सो ओ यो भेडेटारको बोर्ड हो होइन। हामी भेडेटार इन गरिसक्यौँ भन्दा नि हुन्छ अब। एन्ड यहाँको भ्यू चाहिँ बिहान घाम लागेको छ होइन, बबाल देख्छ क्या। के भयो, ठिक छ? ओके, यहाँबाट छ नि यो बाटोहरू होइन, हेभन म्यान हेभन, बबाल देख्छ क्या बिहान है। आज मौसम एकदमै क्लियर छ, उता सप्तकोशी है, अनि यो चाहिँ धरान जाने बाटो है। वाउ, अनि यता आज सबै क्लियर छ क्या मौसम चाहिँ है। आज let's see मौसमले राम्रो साथ दियोस् है। असम, आज हाम्रो यात्रा राम्रो होस्, यही नै हो, यति नै हो होइन। सो के भन्ने अब मैले भनिराख्नु पर्दैन है। अझ चिसो बढिसकेछ है अहिले त। आमामामा, ठिक छ नि होइन? ओके ल लागौँ है। यो भेडेटार हामी आइसकेको छ अहिले, बिहान घाम लागिरहेछ। अहिले कति बज्यो ठ्याक्क भन्नुपर्दाखेरि 7:55 भएको छ है गाइज, सेप्टेम्बर 27। हाम्रो चाहिँ आज राइड हो, घाम टन्न लागिरहेछ, मजा छ है, न्यानो घाम बिहानै। सो भेडेटारको थुक्पा हो यो चाहिँ। हामी भेडेटार अब आइपुगेको छ, हामी लाग्छौँ गाइज है। बङ्गुरको गर्मी भयो क्या, थुक्पा खाँदाखेरि एकदमै गर्मी भयो। सो अब बाटोमै भेट्ने है त गाइज। अनि यता धरानबाट आउने, यता मूलघाट जान्छ है। ओके let's go, लाग छोरो अब। वाह, आजको मौसम चाहिँ बब्बाल क्या बब्बाल, भनी नसक्नु छ यार। सो एन्ड रमाइलो छ गाइज है। अब भेडेटारबाट हामी मूलघाटतिर ओह्रालो लागिसक्यो। एन्ड के भन्ने, शीतल छ, असोज महिना हो नि त अहिले, शीतल त भइ नै हाल्छ होइन। एन्ड त्यही हो गाइज है। एन्ड अहिलेको प्रेजेन्ट सिचुएसनमा होइन, तिनधारे झरनाको बारेमा है, टिकटकतिर, फेसबुकतिर एन्ड युट्युबतिर स्पेसल्ली सबैतिर होइन फेमस भएको छ नि त तिनधारे झरना है, काभ्रेको। बबाल छ है गाइज। जाने हो, जाने हो, कमेन्ट गरौँ है। जाने हो भने पनि जाम्ला, केही छैन होइन। एकदमै राम्रो छ, लकडाउन खुलिसकेको छ, सो जान पनि सकिन्छ। जान चाहिँ एकदम दामी क्या है त्यो झरना चाहिँ। आमामा कस्तो क्या अब हुन्छ नि, अरू चाहिँ एउटै मात्र वाटरफल हुन्छ नि, जस्तै एकै ठाउँ मात्र झरेको, त्यो चाहिँ तर हुन्छ नि एकदम छरिएर झरेको क्या झरना पनि, कस्तो बबाल छ है। वान डे अफकोर्स है we will explore Tindhare waterfall, र त्यो दिन we hope कि चाँडै आओस्। एन्ड वाउ म्यान, यो सिनरीहरू होइन, पूर्वमा धेरै ठाउँहरू छ क्या यस्तो राम्रो ठाउँहरू, हामीले एक्सप्लोर गर्नु बाँकी ठाउँहरू है, त्यो ठाउँहरूलाई पनि हामी बिस्तारै एक्सप्लोर गर्नेछौँ। एन्ड भर्खरै मात्र लकडाउन खुलेको छ, त्यही भएर अब हाम्रो सुरु भयो भनौँ न ट्राभलिङ यात्रा, लङ टुरहरू पनि सुरु भइसकेको छ होइन।
वाउ म्यान, पर पारी त कस्तो दामी रहेछ नि त स्नो क्याप। ऊ पारी देखिँदैछ नि स्नो क्याप माउन्टेन क्या। आमामा है, हिउँ परिरहेछ क्या माथि सेतो सेतो है। वा के भन्ने क्या यो ठाउँलाई आमामा। So we are on the way to Tamor river है। यो ठाउँहरू चाहिँ ओभर बबाल छ क्या, यो भ्यूहरू पारीको भ्यूहरू छ नि एकदम बबाल क्या, बबाल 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 गाइज है। त्यो पारी डाँडाहरू है, यो गाउँहरू छ नि दामी देख्ने क्या यहाँबाट है। बिहान टक्क सनलाइटले पनि ठ्याक्क हान्यो होइन, कस्तो दामी देख्ने क्या। ओ my God, वा मेरो गोप्रोको ब्याट्री एउटा मात्र छ क्या, त्यही भएर अब दुईवटा ब्याट्री लिँदैछु है। अनि त्यस पछाडि चाहिँ बबाल हुन्छ, बबाल गर्नुपर्छ नि त अब त राइड होइन। सो गाइज तपाईँहरूले गर्दा मेरो च्यानल पनि मोनिटाइज भयो। एन्ड कोलबोटे अरे यो ठाउँको नाम है। गाइज तपाईँहरूलाई धेरै धेरै धन्यवाद and keep supporting, keep loving है त। यसरी नै सपोर्ट गरिराख्नु होला। म तपाईँहरू सामु यस्तै कन्टेन्टहरू ल्याएर आउनेछु सधैँ। पारी के गाइज है, यस्तो गाउँहरू चाहिँ होइन देख्दा चाहिँ मलाई पुरानो गाउँ मेरो ताप्लेजुङ हो नि त होइन, त्यही भएर यस्तो गाउँहरू पाहाडहरू देख्दाखेरि चाहिँ मलाई ताप्लेजुङको याद आउँछ क्या। अब पुरानो बच्चामा हुर्केको ठाउँहरू कहिले बिर्सिँदैन नि त होइन। सो सानोको यादहरू ताजै छ अहिलेसम्म, केही छैन। अब कुनै दिन ताप्लेजुङ पनि एक्सप्लोर गर्नेछौँ हामी। And the day will come soon. के हावा हाल्ने हो? हाम्रो रबिन ब्रोकोमा चाहिँ हावा कम भएको छ गाडीमा, त्यही भएर उसले हावा हाल्छ। अब हामी चाहिँ अहिले तम्मर झर्दैछौँ। सो गाइज हामी चाहिँ अहिले यहाँ रबिनको अलिकति बाइकमा हावा कम थियो अनि त्यही भएर यहाँनिर हामी हावा हाल्दैछौँ। एन्ड म तपाईँहरूलाई एउटा एकदमै खतरा भ्यू देखाउँछु क्या। यता हेर्नुहोस् है, ओ my lord, look at this view guys. यो बाटोदेखि, यो बाटो होइन, हाम्रो गाडी त्यहाँ पार्क छ, यो माथि क्या, वाउ डेन्जर छ है। My lord, ठाउँ चाहिँ बबाल है। हो दामी यार। वाउ कस्तो है, यता नि पहाड यता नि पहाड क्या, अनि बिचमा चाहिँ रोड क्या दामी देखेको क्या यो भ्यू है। अब हामी तमोर पुग्न आँटेको है गाइज, अब हामी तमोर पुग्न आँटेको होइन, यहाँबाट खासै धेरै टाढा छैन। सो यो ग्रिनरी अहिलेको सिजन एकदमै राम्रो देखेछ होइन, यो जुन हुन्छ नि असोज महिना चाहिँ। सो बबालका गाइज है, वर्षभरिमा राम्रो महिना चाहिँ असोज लाग्छ क्या, किनभने न गर्मी न जाडो होइन, यो चाहिँ बिचको क्या। So wow look at this, त्यो माथिको डाँडा क्या, ओ दामी यार दामी। हामी चाहिँ अहिले तम्मर पुग्न आँटेको छ है। यहाँ एउटा यस्तो बबाल खोला छ क्या, अनि हामी चाहिँ अब तम्मर पुग्नलाई केही समय मात्र बाँकी छ है। वा यो डाँडा यो ढुङ्गा है।
बबाल बबाल। तमरमा जान्छौँ, तमरमा केही क्लिपहरू लिन्छौँ, त्यस पछाडि हामी अगाडि बढ्छौँ है त guys. Welcome to Tamor river है। यो तमर रिभर हो, यहाँबाट चाहिँ धनकुटा जाने बाटो भन्नु पऱ्यो यसलाई। एन्ड तमरको पुल चाहिँ यही हो होइन, यसलाई मूल घाट पनि भन्छ। तल गएर यही अब कोसी बन्ने नदी यही हो होइन। एन्ड सो बबाल छ गाइज है ब्रिज चाहिँ। Look at this man. यहाँ चाहिँ हाम्रो बाइकहरू यहाँ छ। तमर गाइज, तमर आइपुगेको छौँ। अन्त एकदम घाम लागिरहेको छ आज। बबाल छ, बबाल।
रमाइलो,
दामी छ नि हो,
एकदम राम्रो, क्लियर।
मौसम दामी छ, दामी छ है। खोला चाहिँ दामी छ क्या यहाँनिर है। पहिलाको जस्तो चाहिँ छैन, घटिसकेको छ खोला, तर पनि बबाल देख्छ क्या गाइज है। यहाँबाट गोप्रो झऱ्यो भने त अनि सिधै खोलामा रहेछ नि त। पुल चाहिँ अरूभन्दा नि बब्बाल छ क्या। अब हामी यता जान्छौँ, यता धनकुटा हो, यताबाट आएको हामी धरानबाट यसरी। अब हामी यता धनकुटा जान्छौँ। वा, यो भ्यू चाहिँ एकदम दामी यहाँ।
त्यो फसेको हो कि के हो त्यो एउटा झरेको हो।
है पारी खन्दैछ कि के हो, माथिबाट झरै क्या हो। अनि welcome back guys है, अहिले हामी तमर रिभरमा आइपुगेको छौँ। एन्ड सो हामी यहाँबाट धनकुटा जान्छौँ, धरानबाट आएको, धनकुटातिर यता जान्छौँ। अनि त्यस पछाडि अब आजको राइड यस्तै हुँदैछ, बबाल हुँदैछ। सो हामीसँगै रहनुहोस् केही समय है, stay with us and so okay let's go. धेरै समयपछि है, 8-9 महिना नै भयो होला यता नआएको। लकडाउन पनि थियो होइन, त्यस बिचमा आउने कुरै भएन, कतै जान पनि दिएको थिएन। सो